डेली न्युज बुलेटिनमा तपाईहरूलाई स्वागत छ। आज दिनभरिका घटनाका साथ यहाँहरूमाझ उपस्थित भइसकेको छु। सुरु गरौँ आज दिनभरिका समाचारहरूबाट।
जाजरकोट र रुकुम पश्चिमका भूकम्प पीडितका लागि आवास निर्माण सम्बन्धी व्यवस्था संशोधन गरिने। गृहमन्त्री सुदन गुरुङले जाजरकोट र रुकुम पश्चिमका भूकम्प पीडितको निजी आवास निर्माण सम्बन्धी विद्यमान कानुनी व्यवस्था संशोधनको तयारी भइरहेको बताएका छन्। बुधबार प्रतिनिधिको बैठकमा सांसदहरूले उठाएको प्रश्नको जवाफ दिँदै उनले एक परिवारबाट एकजना भन्दा बढी लाभग्राही हुन नपाउने व्यवस्थाको कारण धेरै पीडित परिवार समस्यामा परेको बताएका छन्। त्यसैले वास्तविक पीडितलाई राहत र आवास निर्माणको अवसर सुनिश्चित गर्न कार्यदल गठन गरेर आवश्यक कानुनी संशोधनको प्रक्रिया अघि बढाइएको जानकारी दिए। पार्टीभित्रका विवादलाई व्यवस्थापन गर्दै अघि बढ्ने रवि लामिछानेको भनाई। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पार्टीभित्रका सांसदहरूको अभिव्यक्तिका कारण कहिलेकाहीँ विवाद सिर्जना हुने गरेको स्वीकार गरेका छन्। रासोपाको संसदीय दलको बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै उनले यस्ता विषयलाई संवाद र छलफल मार्फत समाधान गरिने बताएका छन्। राष्ट्र बैंकले 35 अर्ब रुपियाँ बराबरको निक्षेप संकलन उपकरण निष्कासन गर्ने। नेपाल राष्ट्र बैंकले बजारमा रहेको अधिक तरलता व्यवस्थापन गर्न 35 अर्ब रुपियाँ बराबरको निक्षेप संकलन उपकरण निष्कासन गर्ने भएको छ। पत्रकार किशोर श्रेष्ठलाई पक्राउ नगर्न उच्च अदालतको अन्तरिम आदेश। उच्च अदालत पाटनले पत्रकार किशोर श्रेष्ठलाई धरकपत तथा पक्राउ नगर्न अन्तरिम आदेश जारी गरेको छ। एलपी ग्यासको आपूर्ति नियमित रहेको आयल निगमको दावी। नेपाल आयल निगमले बजारमा एलपी ग्यासको आपूर्ति पूर्ण रूप नियमित रहेको जनाएको छ। निगमले उपभोक्तालाई आवश्यकता भन्दा बढी ग्यास खरिद नगर्न र अनावश्यक रूपमा भण्डारण नगर्न आग्रह गरेको छ। विद्युत महसुल घटाउने तयारी तीव्र। सरकारले विद्युत महसुल घटाउने तयारीलाई तीव्र बनाएको छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री विराज भक्त श्रेष्ठको प्रस्तावमा नेपाल विद्युत प्राधिकरणले गत साउन 13 गते महसुल पुनरावलोकन समिति गठन गरेको थियो। समितिले उपभोक्ता र उद्योगलाई सहुलियत दरमा विद्युत उपलब्ध गराउने विषयमा अध्ययन गरिएको छ। मन्त्रीहरूले प्रधानमन्त्रीसँग कार्य सम्पादन सम्झौता गरे। प्रधानमन्त्री बालेन्द्र शाहसँग मन्त्रीहरूले चालु आर्थिक वर्षका प्राथमिकता र लक्ष्य निर्धारण गर्दै कार्य सम्पादन सम्झौता गरेका छन्। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आयोजित कार्यक्रममा मन्त्रीहरूले सम्झौता पत्रमा हस्ताक्षर गरेका छन्। पदोन्नति भएका सैनिक अधिकारीलाई दर्जानी चिन्ह प्रदान। नेपाली सेनाका प्रधान सेनापति महारथी अशोक सिग्दलले पदोन्नति भएका उपरथी विश्वबन्धु पहाडी र प्राविधिक मनोसेनानी प्राविधिक महासेनानी इन्दिरा आचार्यलाई दर्जानी चिन्ह प्रदान गरेका छन्। नेप्सेमा सामान्य गिरावट, 3 अर्बभन्दा बढीको कारोबार। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक बुधबार 26 अङ्कले घटेर 2622.22 बिन्दुमा कायम भएको छ। आज 346 कम्पनीका 95,08,882 किता सेयर 3 अर्ब 29 करोड 80 लाख रुपियाँ भन्दा बढीमा कारोबार भएको थियो।
यस्तै ताजा समाचारका लागि हाम्रो च्यानललाई लाइक, फलो, कमेन्ट गर्नुहोला। धन्यवाद।